सांसदहरूले संसदमा प्राय उठाउने साझा विषयमध्ये एउटा हो बाँदर आतंक। वर्षौंदेखि बाँदर नियन्त्रणका कुरा भइरहेका छन्, तर समस्या समाधान हुन सकेको छैन। नेपालका पहाड र मधेसका क्षेत्रमा बाँदरले बाली खाएर सताउने गरेको छ। त्यसैले बाँदरबाट खेत जोगाउने उपायबारे चर्चा र बहस भए पनि दीर्घकालीन समाधान नहुँदा सांसदहरूबीच नै जुहारी चल्ने गरेको छ।
किसानहरूले आफ्ना प्रतिनिधि सांसदहरूमार्फत सरकारलाई बाँदर नियन्त्रण गर्न दीर्घकालीन उपाय खोजी गर्न भनेको लामो समय भइसक्यो। जनप्रतिनिधि सरकार त फेरिन्छन्, तर बाँदरको समस्या भने उस्तै छ। त्यसैले सांसदहरूले उठाउने मध्ये एउटा साझा समस्या बनेको छ बाँदर। गत जेठ 4 गते संसदमा श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले आकस्मिक समयमा बोल्दै बाँदरलाई कि त सलामी कि त मलामी दिनुपर्ने माग राखेका थिए। बाँदरले किसानलाई धेरै दुःख दिएकाले व्यवस्थापन गर्नुपर्छ भन्ने आशय व्यक्त गर्ने क्रममा राईले मलामी दिनुपर्छ भनेपछि केही बेर संसदमा हङ्गामा भएको थियो। सांसद राईले बोल्ने क्रममा बाँदरलाई मार्न पाउनुपर्छ भन्ने आशय व्यक्त गरेको भन्दै रासोपाकी सांसद आशिका तामाङले नियमापत्ति गरेकी थिइन्।
बाँदर बनेलहरूले आज पनि जनताहरूलाई दुःख दिइरहेको छ। यसको नीति कार्यक्रम हामीले कस्तो बनाउँदैछौँ, यसको हामीले के लेख्दैछौँ यो विषयमा? ती बाँदरलाई सलामी देऊ, मान्छेहरू नबस, सांसद, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री भएर नबस, बाँदरलाई सलामी देऊ। यदि होइन भने हामीलाई दुःख दिइरहेको छ, बस्ती उठाइरहेको छ, बाँदरलाई मलामी देऊ।
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो चाहिँ फिर्ता होइन, यो पुरै काटेर चाहिँ फालिनुपर्छ भनेर भन्न चाहन्छु।
जेठ 7 गते प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले मुलुकभर बढ्दै गएको बाँदरको आतंक नियन्त्रणका लागि सरकारले एक हप्ताभित्र ठोस कदम नचाले संसद बैठक चल्न नदिने चेतावनी दिए। उनले धनकुटामा बाँदरले दिएको दुःखको कहानी नै सुनाएका थिए।
ठुलो समस्या भएको बाँदर छ। यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरो उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ।
बैठकमा स्वतन्त्र सांसद महावीर पुनले बाँदर धपाउने कुरा गरे पनि प्रविधिका हिसाबले त्यो सम्भव नभएको दावी गरे। आफूले 7 वर्ष अघि नै बाँदरको समस्या समाधानबारे कुरा उठाएको स्मरण गर्दै पुनले राष्ट्रिय आविष्कार केन्द्रबाट प्रयास गर्दा पनि असफल भएको बताए। उनले बाँदर बाठो जनावर रहेकाले एउटा मात्र उपायले आतंक कम गर्न नसकिने बताएका थिए।
बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो। यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुँदा पनि हुँदैन। यति कुरा चाहिँ म सबैको लागि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
पुनले रकेट बनाउने प्रवृत्ति भए पनि बाँदर धपाउने प्रवृत्ति संसारमै छैन भनिरहँदा रासोपाकी सांसद रिमा विश्वकर्मा लगायतका केही जनप्रतिनिधिहरू हाँस्दै समर्थनमा टेबल ठटाउन पुगे। तर राष्ट्रिय सङ्कट बनिरहेको यो विषयमा सांसदहरूले हाँसो मजाक गरेको भन्दै राप्रपाकी सांसद खुशबु ओलीले आक्रोश व्यक्त गरिन्।
किसानको हक अधिकार मैले जो जसले हाँसेर आज अभिव्यक्ति दिइराख्नु भएको छ, यो अत्यन्तै संवेदनशील समस्या हो।
बाँदरले कृषि बालीमा क्षति पुर्याएकाले नियन्त्रण गर्नुपर्नेमा विगतमा पनि सांसदहरूले आवाज उठाउने गरेका थिए। तत्कालीन नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले 2081 फागुन 12 गते प्रतिनिधि सभामा बाँदर नियन्त्रण सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसबेला बजगाईले बाँदर नियन्त्रणका उपायहरू समेत प्रस्तुत गरेका थिए।
बाँदरको निकासी पैठारीको उपायहरू पनि छन्, नमारिकन पनि गर्न सकिन्छ भन्ने छ। अथवा 2 वर्ष बाँदरलाई चाहिँ प्रजनन केन्द्रमा राखिसकेपछि त्यसपछि त्यो वयस्क भएपछि हामीले त्यसको तमाम उपयोगहरू पनि गर्न सक्ने जुन देखिएको छ। यो प्रस्तावमा मैले तमाम उपायहरू लेखेको छु र मैले यहाँ चाहिँ आंशिक रूपमा यो व्याख्या पनि गरिरहेको छु। मैले 3वटा सार्वजनिक महत्त्वको प्रस्तावहरू दर्ता गर्दै गर्दाखेरि मैले यहाँबाट सम्मान्य सभामुख महोदयबाट यस्तो सङ्केत पाएँ कि तपाईँले बहुत राम्रो चाहिँ विषय उठान गर्नुभएको छ हुन त एकछिन बाँदरको कुरा चर्चा गर्दाखेरि हाँसिन्छ पनि, तर गाउँको स्थिति दयनीय छ।
नेपालका मध्य पहाडी तथा हिमाली जिल्लामा बाँदर आतंक अहिले कृषि, बसाइसराई र मानव वन्यजन्तु द्वन्द्वको गम्भीर राष्ट्रिय समस्याका रूपमा देखिन थालेको छ। ताप्लेजुङदेखि बैतडीसम्मका पहाडी बस्तीमा बाँदरले बालीनाली नष्ट गर्ने, घरभित्र पस्ने, मानिसमाथि आक्रमण गर्ने र खेतीपाती असम्भव बनाइदिने अवस्था सृजना भएको छ। यसको प्रत्यक्ष असर गाउँ खाली हुने क्रम, खेतीयोग्य जमिन बाँझिने र ग्रामीण अर्थतन्त्र कमजोर बन्नुमा देखिएको छ। पहाडका धेरै गाउँमा बाँदरले मकै, धान, कोदो, गहुँ, फलफुल र तरकारी केही बाँकी नराख्ने अवस्था छ। किसानले वर्षभरि गरेको मेहनत केही घण्टामै नष्ट भएपछि खेतीप्रति निराशा बढेको छ। ताप्लेजुङ, धनकुटा, उदयपुर, दोलखा, पाल्पा, गुल्मी, पर्वत, बैतडी लगायतका जिल्लामा बाँदरकै कारण सयौं परिवार बसाइ सरेका उदाहरण भेटिन्छन्। कतिपय गाउँमा केही घर मात्रै बाँकी छन् भने कतिपय बस्ती पूर्ण रूपमा खाली भएका छन्। पहिले शिक्षा, स्वास्थ्य वा रोजगारीका लागि हुने बसाइसराई अहिले बाँदर आतंकका कारण तीव्र बनेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। खेतीपाती नै जीवनको आधार भएका किसानहरू अन्तत गाउँ छाडेर मजदुरी गर्न सहर पस्न बाध्य भएका छन्। यदि राज्यले दीर्घकालीन नीति, वैज्ञानिक व्यवस्थापन र प्रभावकारी हस्तक्षेप नगर्ने हो भने नेपालका धेरै पहाडी गाउँ आगामी वर्षहरूमा अझ तीव्र रूपमा खाली हुने खतरा बढ्दै गएको छ।